आज पनि मेरो अर्को एउटा भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हेर्न सक्नुहुन्छ मैले यहाँनिर चिकन बनाउँदैछु है। अनि यसमा चाहिँ अब साग मिसाइदिने है, चलाउँ एकपल्ट। यहाँ त कस्तो राम्रो पाउँदो रहेछ साथीहरू चिकन पनि। हेर्नु न मजाले त्यो के अरे हामी पाडे कुखुरामा हामी जलाएर गर्छौँ नि, त्यस्तै खालके जलाएको पाउँदो रहेछ, मजाले जलाएको हुँदो रहेछ। अन्त म चाहिँ छालाहरू फ्याँकिनँ, नत्र भन्दा म त छालाहरू फ्याँक्छु नि त चिकन बनाउँदाखेरि। उता गाउँमा चाहिँ मजाले जलाएर कस्तो मजाको मक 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 गनाउने हुँदो रहेछ। टक्क साग मिसाइदिन्छु है। खानासाना खाइदिई गरेर चाहिँ हामी घुम्नु जाने। अहिले टाढो टाढोहरू चाहिँ हामी जाँदैनौँ, किनभने चाहिँ हामी जानु त जान्छु कि अलिक पछि जान्छु, तर भर्खरै आएको होइन, चिसो छ फेरि, पुरा जाडो छ यहाँनिर अहिले। अनि अलिक पछि हेर्नुहोस् त, दामी भयो है मेरो चिकन र साग चाहिँ दामी भयो। अब यो एउटा पपिता मेरो छोरीले छिलिराखिदिएको छ, यो पपिता खान्छु म। ल त साथी हो, अब खाना खानु जानु आँटेको, सबैजनालाई नानीहरूलाई दिइहालेँ है। अनि म चाहिँ अहिले लास्टमा खाएको नि, बेडमा बसेर खाइदिनँ आँटेको, साह्रो जाडो ज्यादा छ नि त जाडो। अनि यो चाहिँ हेर्नु सक्नुहुन्छ आलु र मटर हो, मैले भुटेको खालि। अनि यो चाहिँ चिकन र सागको सब्जी, यो चाहिँ कलेजो पनि हालेको। म चाहिँ बेसी नखाएको, एकदम बिसन्चो कस्तो लाग्दैछ नि त यता आएकोदेखिको कि, त्यही भएर चाहिँ अलिक मासुहरू पनि अलिक कम्ती गरेको नि। खाएँ है त साथी हो। कस्तो साह्रो जाडो छ, मैले टोपी नै खोल्नै सकेको छुइनँ। खाएँ साथी हो, मिठो भएछ है। कलेजो दामी छ खाना। यस्तो टेस्टी भएछ क्या, हड्डी पनि छोडिनँ मैले, सानो छाला चाहिँ छोड्यो। आफै पनि खाएर चट। अब चाहिँ हामी यसो साँझको टाइम भयो होइन, यसो 5-6 बजे होला हौ। अनि घुम्नु यसो अलिअलि घुमौँ भनेर निक्लेको। जाडो दिनभरि जाडो भएर केही गर्नु सकिनँ। सायद आज मेरो यो भ्लग चाहिँ एन्ड गर्नु सक्दिनँ होला, किनभने चाहिँ मेरो भिडियो बेसी भएन होइन। अनि त्यही भएर चाहिँ अहिले हामी चाहिँ अलिअलि घुम्न आइरहेको छु। यतातिर हेर्नु सक्नुहुन्छ है, यहाँनिर चाहिँ मजाको रमाइलो हुँदो रहेछ। हाम्रो चाहिँ सपिङ पनि भइसकिसक्यो साथीहरू, टमाटरहरू लिनु थियो नि त। अनि नानीलाई चाहिँ यो लगिदिएको एउटा बुच्चीलाई चाहिँ, मेरो छोरीलाई। हेर्नु न गाई गोरु रहेछ त यहाँ। दोकानहरू गयो मजाको रहेछ त्यहाँनिर, सानो मार्केट जस्तै रहेछ, बजारहरू लाग्दो रहेछ। फेरि जतासुकै भिडियोहरू गर्नु हुँदैन नि त त्यतातिर होइन, अन्त त्यही भएर चाहिँ मैले भिडियोहरू चाहिँ राम्रो गर्नु पाइनँ। अब चाहिँ म घरमा आएर पनि सुक्टी फ्राई गरिदिँदैछु, सुक्टी प्याज टमाटरको चाहिँ चटनी बनाइदिन्छु, अनि रोटी बनाइदिन्छु। 12 बजीको मासु र भात पनि छ अलिकति। त्यही हो बेलुकाको हाम्रो खाना आज। यो चाहिँ अदरक उयो गरेको मैले सुतिरहनु भएको छ ऊ मस्त निन्द्रामा, उठ्नै भएको छैन।
गुड मर्निङ गाइस सबैजनालाई। अनि आज चाहिँ हिजोको भिडियो मैले एन्ड गर्नु सकेको थिइनँ नि त, किनभने भिडियो अलिक छोटो भएको थियो, त्यही भएर भिडियो एन्ड पनि गर्नु पाइनँ, किनभने हामी बेसी घुम्नु जानु पाइनँ नि त। हिजो बहुत एकदमै ज्यादा ठन्डा थियो, त्यही भएर कहीँ जानु पाइनँ। अनि त्यही भएर भिडियो एन्ड गर्नु पाएको थिइनँ। अनि आज चाहिँ म भिडियो एन्ड गर्दैछु। यहाँ हेर्नुहोस् न, आजको बिहानैको 7 बजीको यहाँको नजारा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो नाति भोलि पर्सि ठुलो भएर खेल्छ। यहाँनिर के अरे पार्क रहेछ, पार्क त सबै जग्गा जग्गा रहेछ, राम्रो। यहाँनिर चाहिँ भरे जाडो हुँदाखेरि चाहिँ आगो फुक्दो रहेछ, बसेर आगो ताप्दो रहेछ होइन। यहाँनिर चाहिँ हेर्नु न, यहाँ तल कुकुरले थुप्रो भ्याइरहेको रहेछ, 5-6 वटा भ्याइरहेको रहेछ, त्यहाँ पनि आगो फुक्दो रहेछ। मजाको शान्ति खालके भइरहेको छ अहिले चाहिँ बिहान 7 बजीको। चाहिँ मेरो छोरीको डल्ले खोर्सानी हेर्नु न, ओ कस्तो कस्तो भइरहेको छ। ल त साथी हो, मेरो भिडियो हिजोको र आजको मिलाएर, आजको कि अलिकति थियो आजको त होइन। अनि मेरो भिडियो यहीँसम्मको लागि थियो। यदि तपाईँहरूलाई मन पऱ्यो भने एउटा लाइक पक्कै छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथी हो। भन्दै भेट्नेछु अब एकछिनमा, फेरि घुम्छु होला सायद, घुम्नु गयो भने चाहिँ म अर्को भ्लग पनि बनाउने छु। भेट्नेछु अर्को एउटा नयाँ भ्लगमा है त साथी हो।